योग। Thank you. योगको अर्थ युज धातुबाट बनेको, युज धातुबाट बनेर युजबाट योगा भएको छ है। युज धातुबाट यसको वास्तविक अर्थ हो जोड्नु। जोड्ने, जोड्ने त जोड्ने, हामीले हिसाबमा पनि जोड हिसाब गर्छौँ होइन, म्याथमेटिक्समा एड गर्छौँ। त्यस्तै त्यस्तै हरेक कुरालाई एड गर्न सिक्ने हो हामीहरूले। यसलाई भन्छन् कम्बिनेसन अफ the theory. हरेक कुरालाई कम्बिनेसन गर्न जान्यो भनेपछि हरेक कुराहरू हामीले त्यसलाई सजिलो रूपमा सल्भ गर्न सक्छौँ। एउटा बिरुवालाई हेर्नुहोस्, एउटा बिरुवा हुर्कालाई 14 देखि 16 प्रकारका चिजहरूको त्यहाँ कम्बिनेसन भएको हुन्छ र बिरुवालाई पोषण हुन्छ। हाम्रो शरीरमा पनि त्यही हो, potassium, magnesium, iron, calcium, mineral, यस्तै थुप्रै थुप्रै खालका तपाईँहरूले विज्ञानमा पढिसक्नुभयो होला। अहिले त्यो जम्मै अहिले सबै भनेर सबै हाम्रो शरीरलाई पनि त्यस्तै खालको कम्बिनेसन चाहिन्छ। हाम्रो शरीरलाई पनि potassium, magnesium, iron, calcium, magnesium थुप्रै तत्त्वहरू बनेर एउटा एउटा तत्त्वहरूको भिटामिन, मिनरलहरू, भिटामिनहरू कम भयो भने हामीलाई रोग लाग्छ, थाहै हुँदैन, हामीलाई पत्तै हुँदैन। हाम्रो शरीर हेर्दा देखिन्छ कहिलेकाहीँ मेरो कुनै भिटामिन कम भयो भने स्वास्थ्य बिग्रेको छ, क्याल्सियमको कम भयो भने पनि बिग्रियो, पोटासियम, म्याग्नेसियम त्यो सबै कुराहरू बिग्रियो भनेपछि थाहा भयो। हामीले याद गर्दाखेरि म बिरामी भयो त, मलाई के कमी भयो त, के कारणले कमी भयो भनेर पत्ता लगायो भनेपछि त्यो कम्बिनेसन बिग्रियो भन्ने हुँदो रहेछ। त्यसै हुनाले अब योगमा पनि के केमा के जोड्ने त, केमा के जोड्ने, योग त हो, योगको वास्तविकता त केमा के जोड्ने? नम्बर 1, स्वास्थ्यसँग आरोग्य जोड्ने हो। स्वास्थ्यसँग आरोग्य जोड्ने, स्वास्थ्य र आरोग्यमा स्वास्थ्य भनेको हेल्थ हो, आरोग्य भनेको लङ लाइफ हो, दुईटालाई जोड्ने है। स्वास्थ्यसँग आरोग्य जोड्ने नम्बर 1। नम्बर 2, त्यो भावनासँग ज्ञान, बुद्धि, विवेकसँग मानवता जोड्ने। जहाँ मानवतासँग ज्ञान विवेक नै छैन त्यो मानवता हुँदैन, त्यो पशु हुन्छ। पाशविक संसारबाट हामी मानवबाट महामानव बन्ने हो। अहिले त हामी हेर्दा मानव जस्तो छौँ नि, मानव न, हामीभित्र मानव त छैन, लुकेर भागेर अहिले त्यो कलियुगले त कता कता पठाएको छ, पठाएको छैन। If you have not the knowledge and wisdom, knowledge र विजडमको कमी छ भने that is no man, that is the four footed animal, त्यो चार खुट्टे जनावर हो। त्यस कारण हामीसँग you must be use the wisdom, विजडमको प्रयोग गर्न जरुरी छ। त्यही हुनाले हामीले जोड्ने कहाँ हो, मानवतासँग के जोड्ने त? बुद्धि, विवेक, विजडम, त्यो विवेक जोड्ने हो। तब बल्ल त्यो जोडेर हामीले जीवनलाई सञ्चालन गर्छौँ। नम्बर अर्को, यो प्राकृतिकसँग, यो प्राकृतिक दुनियाँसँग मानवको सम्बन्धलाई जोड्ने। प्राकृतिकबाट हाम्रो प्राकृतिकको उपज हो, हामी त्यही उपज हो प्रकृतिको, प्रकृतिसँगै मौलिक रूपमा हाम्रो जीवनलाई सञ्चालन गर्नु। त्यो मौलिकता हरायो भने चाहिँ जीवन बर्बाद भयो। हामीले अहिले मौलिकता गुमाउँदैछौँ। हाम्रो habit, bad habit, bad character भएको छ। त्यस हुनाले म बारम्बार सबैलाई के भन्न चाहन्छु भने नम्बर एक, राम्रो खालको सङ्गत गर्नुहोस्। सङ्गत गुणको फल, को अलिकति ज्ञानी छ, अलि असल छ, असल बाटो देखाउँछ, असल मान्छेहरूको पछाडि लाग्नुहोस्, नम्बर 1। त्यही हुनाले सत्सङ्गत, जसले गुड राम्रो मार्गदर्शन गर्छ। संसारमा त थुप्रै कुराहरू छ नि। नम्बर 2, हरेक कुराको अभ्यास गर्नुहोस्। साधना भन्छ त्यसलाई, साधना। हरेक कुराको अब तपाईँहरूले यही स्कुल आउँदै हुनुहुन्छ, गुरुहरूले केही हामीलाई पढाउनु भएको भए छैन, तपाईँले गएर साधना गर्नु भएन, त्यसको अभ्यास गर्नु भएन भने त्यसले काम दिँदैन। नम्बर 2। नम्बर 3, सो अध्याय, आफूले आफूलाई अध्ययन गर्नुहोस्, आफू डक्टर हुनुहोस्। अरूले डक्टरलाई अर्का डक्टर गएर एकछिन प्रिस्क्रिप्सन लेखिदिन्छ, औषधि लेखिदिन्छ, खायो के हुन्छ थाहा हुँदैन। तर म को हुँ, मलाई के भइरहेको छ, मेरो स्वास्थ्यमा के छ प्रतिकूल अर्थ। म तपाईँहरूको जस्तै एउटा टिचर हो, मैले एउटा रिसर्च गरेको, मेरो एकजना विद्यार्थी थियो, साह्रै कमजोर, पढाइमा साह्रै कमजोर। मैले अनुसन्धान गरेँ किन कमजोर भयो, तर अरूमा राम्रो थियो, पढाइमा कमजोरी छ, किन कमजोरी भयो भने उसको स्वास्थ्य हेल्थ यात्रा गर्दै गयो।
हेल्प गर्दा गर्दा के छ भने उसमा आँखामा समस्या रहेछ, आँखामा कमजोरी समस्या रहेछ, तर ऊ बोर्डमा लेखेको कुरा उसले के गर्दो रहेछ त्यो देख्दो रहेनछ, सुन्दो रहेछ, तर त्यहाँको आँखा र कानसँगको सम्बन्ध हुन्छ ज्ञानका लागि, त्यो सम्बन्ध हुँदो रहेछ। अनि पछाडि उसले त्यो बुझ्दो रहेनछ, अनि कसरी कसरी पढोस् बिचरा, उसलाई पिटेर पनि भएन, के गरेर पनि भएन। अनि उसको मैले प्रतिभा पत्ता लगाएँ, के छ त यसको भित्र प्रतिभा, त उसमा यस्तो राम्रो आर्ट लेख्ने प्रतिभा रहेछ, त्यसलाई प्रतिभालाई मैले क्याचअप गरेँ, त्यसलाई मैले हरेक त्यो प्रतियोगितामा, त्यो चित्रकलाको प्रतियोगितामा पढेँ, अहिले धेरै राम्रो चित्र लेख्ने भएर निक्लेको छ है। त्यसो हुनाले हामी टिचरहरूले पनि र विद्यार्थीहरूले पनि थाहा पाउनुपर्छ, आफूले नढाँटिकन भन्नुपर्छ। जस्तै तपाईँको पेटको समस्या छ, यदि तपाईँको पेटको समस्या भने 75% रोग पेटबाट सुरु हुन्छ। यदि तपाईँको पेटमा कुनै खालको समस्या छ भने जति नै पढाए गुरुले जति नै गरे पनि तपाईँको त्यो पेटको समस्या भने त्यो बुद्धिमा भित्र पस्दै पसेन। अब याद गर्नु पऱ्यो कि अब मेरो समस्या कहाँनिर छ त, मलाई किन पढ्न आएन त, मलाई आफूले आफूलाई होइन कि मलाई सो अध्ययन गर्ने, मलाई मेरो पेटको समस्या छ, गुरुलाई गर भन्ने, मेरो समस्या यो छ, पहिलो पेटको उपचार गर्ने। पेटमा थुप्रै खालका समस्याहरू हुन्छ, कहिलेकाहीँ कलेजोको समस्या हुनसक्छ, कहिले स्टोमेच भनेको पेट उसको आमाशयको समस्या हुनसक्छ, कहिलेकाहीँ त्यो माथि प्याङ्क्रियासको समस्या हुनसक्छ, कहिले त्यता कलेजोको समस्या हुनसक्छ, हरेक कुराको समस्या हुन्छ, ग्यास्ट्रोको समस्या हुनसक्छ। जब यस्तो समस्या छ भनेपछि हामीलाई आउँदैन, त्यसकारण पेट सफा गर्नुपर्छ। कब्जियतको समस्या छ भने यहाँ कतिजनालाई कब्जियत छ होला, मलाई त्यो अनुहार हेर्दा थाहा भइसक्यो, यहाँ कम्तीमा पनि धेरैजना बच्चाहरूको अनुहार हेर्दाखेरि के छ भने कब्जियतको समस्या छ, दिशा राम्रोसँग खाना खाएको पचेको छैन, खुलेको छैन। बिहान दिशा गर्न जाँदाखेरि कम्तीमा पनि 15-20 मिनट कनेर बसा आउँदैन दिशा, अनि वाक्क लाएर उठेर हिँड्यो, अनि त्यसपछि दिनभरि शरीर झुम्म हुन्छ, अनि गुरुले पढाएको कहाँबाट बुझ्छ? त्यसकारण सो अध्ययन आफूले आफूलाई पढा अध्ययन गर्नुहोस्, आफूलाई बुझ्नुहोस् मलाई के समस्या छ, गुरुलाई प्रश्नसँग भन्नुहोस्, गुरुले पनि बुझ्नुहोस् कुन बच्चाको समस्या के छ। सबै ट्यालेन्ट हुँदैनन्। हाम्रा तीन प्रकारका प्रकृतिका मान्छे छौँ हाम्रा, एउटा सात्विक प्रकृतिको छ, एउटा राजसी प्रवृत्तिको छ, एउटा तामसी प्रवृत्तिको हुन्छ। यस्ता प्रवृत्तिले पनि फरक पार्छ, आरबिआरले फरक पार्छ। यो कुरा बुझ्नु। दुईटा के के भयो? नम्बर 1 के रे? सत्सङ्ग, साधना, सो अध्ययन र सेवा। हरेक कुरा हामी सानैबाट सेवा गर्न सिक्नुपर्छ, मानव सेवा। हरेक कुराको कोही अप्ठ्यारो अथवा गाह्रो परेको काहीँ छ भने उसलाई सेवा गर्ने, साथीले साथीलाई सेवा गर्ने, यताउता त्यो सेवाको भाव हुनुपर्छ। र अन्ततगत्वा के होला त्यो? अन्तिममा के होला? विचारमा मान बढ्नुपर्छ, त्यसलाई भन्छ सदाचार। सदाचार एकदमै यस्तो सदाचारी बन्नुहोस् कि जुन स्वास्थ्यका लागि अति राम्रो। यी पाँचवटा कुराहरू हामीले सो।